नेपाल राजनीतिक रूपमा 70 वर्षपछि एउटा कुन पोलिटिकल सिस्टममा हिँड्ने भन्ने बाटो समातिसकेको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रतिस्पर्धात्मक राजनीति, सबै फरक विचारहरूले आफ्नो ठाउँ पाउने गरेर मानिसहरूको सृजनशीलता प्रयोग गर्न पाउने स्थितिको राजनीतिक पद्धति यसले अङ्गीकार गरेको छ भने आर्थिक रूपमा नेपाल एउटा स्टेबल, एउटा स्थायित्वको बाटो लिन सक्ने गरी अगाडि बढेको छ। वर्ल्ड ब्याङ्क, एडिबीदेखि सबै अर्थतन्त्रका इन्डिकेटर्सहरूले आगामी 5 वर्ष, आगामी 10 वर्ष नेपाल 6 देखि माथिको आर्थिक वृद्धि दर पक्ड्ने गरी, 6 देखि माथि 8 सम्म हुन सक्ने गरी त्यो आर्थिक वृद्धि दर पक्ड्ने गरी त्यो लयमा हिँडेको छ। त्यो कारण नेपालको सबै इकोनोमिक इन्डिकेटर्सहरू पनि सबै ठिक ठाउँमा छ भने सोसियल्ली नेपालमा जति पनि विविधता छ, डाइभर्सिटी छ, जुन अमेरिकालाई तपाईँहरूले आप्रवासीहरूको देश अथवा डाइभर्सिटीहरूले यो मिलेर बसेको देश, अझ यसलाई प्रकारान्तरले फरक ढङ्गले भन्दाखेरि चाहिँ त्यो मेल्टिङ पट थ्योरी र सलादको थ्योरी भन्छ। सलादको थ्योरी जस्तो फरक फरक रङ्गका भए पनि एकले अर्कालाई कसैलाई डिस्टर्ब नगर्ने गरी ठिक बाटोमा जाने गरी भनेको छ। त्यो बाटोमा जाने गरी डाइभर्सिटीको म्यानेजमेन्ट गर्ने गरिकन अगाडि बढेको छ। त्यसकारण नेपाल पोलिटिकल्ली, इकोनोमिकल्ली र यो सोसियल्ली पनि एकदम स्टेबल बाटोमा जाँदैछ। त्यसकारण नेपाल ठिक बाटोमा जाँदैछ, तपाईँहरू विश्वस्त हुनुहोस्।